ल नमस्ते, 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन इन्स्टिच्युट दमकबाट। ल भिडियो एक दुई दिन ल्याउन सकिनँ कामको कारणले, शुक्रबार पर्यो, त्यही भएर भिडियो नआएकोमा चाहिँ क्षमा प्रार्थी छु है, माफी माग्न चाहेँ। त्यहाँ प्लेलिस्टमा गएर तपाईँहरूले त्यो जुन भन्छ ओल्ड भिडियोहरू है, पहिले पहिलेका ती आउट क्वेसनहरूका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र त्यसो भन्दै आज चाहिँ मैले त्यो 50, 51, 52 को म एकीताल बनाएर हालिदिन्छु। 53 लेसनबाट जान्छौँ। 54देखि उताको सकेको छ, आज 53को हेरौँ है। ल 53मा हाम्रो 53 लेसनको छेमक के छ भने वेगुगिन थुङ्नोगुल विदेशी दर्ता। थुङ्नोक भनेको के हो? दर्ता भन्ने हुन्छ है। वेगुगिन थुङ्नोगुल विदेशी दर्ता हार गर्न खायो जान्छु। जस्तै तपाईँलाई थुङ्नोक भन्ने पनि दर्ता हुन्छ, त्यस्तै गरेर छप्सु, छप्सु पनि के हो? दर्ता। अनि खाइब, खाइब पनि के हुन्छ? दर्ता हुन्छ, थुङ्नोकको सिमिलर है। अनि थुङ्गी, थुङ्गी उफ्यन रजिस्टर मेल भनेर पढ्नुभयो अगाडि 29 लेसनमा, भन्नाले थुङ्गी पनि के हो? दर्ता। रजिस्टर भनेको के हो? दर्ता। भनेपछि कति सिमिलर के के भयो? एउटा थुङ्नोक, थुङ्नोक पनि दर्ता भयो, छप्सु दर्ता, खाइब दर्ता, अनि थुङ्गीको अर्थ पनि के भयो? दर्ता। अनि वेगुगिन थुङ्नोगुल विदेशी दर्ता हार खायो गर्न जान्छु। अब यहाँ हाम्रो ग्रामर के आयो? भिएसटी प्लस र उर। भिएसटी प्लस र उर भनेको न अथवा नको लागि भन्ने हुन्छ है। अब फाछिम छ है, कन्सोनेन्ट इन्डिङ छ अथवा फाछिम छ भने हामीले के लगाउने? उर लगाउने हैन। फाछिम छ भने के लगाउने? उर लगाउने। अथवा भोयल इन्डिङ छ भने अथवा फाछिम छैन भने के लगाउने? र लगाउने है। यसरी बुझ्ने यो दुईटालाई। अनि यो कस्तो कन्डिसनमा लाग्छ भने एउटा के हुन्छ भने मेन बुझ्नुपर्ने यसको अन्तिममा जहिले के आउँछ? इदोङ थोङ्सा आउँछ। र उर ग्रामरको पछाडि जहिले के आउँछ? इदोङ थोङ्सा। यो कुरा बुझ्नुपर्छ है तपाईँले। पछाडि एकमा लेखेँ मैले, पछाडि इदोङ थोङ्सा मात्र हुनुपर्छ, मात्र हुनुपर्छ भन्छ है। पछाडि इदोङ थोङ्सा मात्र हुनुपर्छ। अब इदोङ थोङ्सा भन्नाले के भयो? खादा भयो हैन, खादा। त्यस्तै गरेर थानिदा, थानिदा पनि केमा पर्छ? इदोङ थोङ्सामा पर्छ। खादा, थानिदा हैन, अनि ओदा, यस्ता जुन चलायमान हुने क्रियाहरू छन् यो र उर ग्रामर लगाइसकेपछि पछाडि जहिले के हुनुपर्छ? इदोङ थोङ्सा हुनुपर्छ है। यो पहिलो स्टेप भयो। इदोङ थोङ्सा पछाडि हुनु पर्यो जहिले पनि र उर ग्रामर लागिसकेपछि। पछाडि अब जुनै ग्रामर सेयो लगाए पनि भयो हैन, उसो बसिदा उसिदा जुनै ग्रामर लगाए पनि भयो, तर इदोङ थोङ्सा चाहिँ हुनै पर्यो। अनि अर्को के छ भने यसको पछाडि जुनै ग्रामर लगाउन त मिलिहाल्यो, खादामा खास्यो, खाप्सिदा, खाल्कायो सबै भन्न मिल्छ र उर लगाइसकेपछि, तर खादा ओदा थानिदाबाटै इन्डिङ चाहिँ हुनु पर्यो। अनि अर्को के छ भने एउटै वाक्यमा हैन, वाक्यमा के चाहिँ हुनु भएन? डबल इदोङ थोङ्सा हुनु भएन है। जस्तै 2 नम्बरमा के छ भने वाक्यमा अथवा सेन्टेन्समा हैन, वाक्यमा डबल इदोङ थोङ्सा हुनु हुँदैन। क्रस गरे है, आफै हुनु हुँदैन भनेर लेख्ने। वाक्यमा डबल इदोङ थोङ्सा चाहिँ हुनु हुँदैन भन्नुको मतलब जस्तै हैन, यहाँनिर पनि अगाडि खादा छ, यहाँ पछाडि पनि खादा छ, अथवा यहाँ अगाडि थानिदा छ, पछाडि खादा छ भन्यो भने के भयो? डबल इदोङ थोङ्सा भयो एउटै वाक्यमा। यस्तो बनाउन मिल्यो त? मिलेन। एउटै इदोङ थोङ्सा हुनु पर्यो, त्यो पनि वाक्यको अन्त्यमा हुनु पर्यो। अनि इदोङ थोङ्सामा कहिले पनि र उर ग्रामर लाग्दैन। जस्तै खादामा खार, ओदामा ओर भन्न मिल्दैन, यसरी लगाउन पनि मिल्दैन है। ल यही कुराहरू हल्का बुझ्ने भइहाल्छ यो ग्रामर। ल त्यसपछि हामी केमा जान्छौँ? थोङ्यक। थोङ्यक भनेको के हो? दोबासे। थोङ्यकलाई के भन्छौँ हामी? दोबासे भन्छ है। अब यसमा पनि कस्तो हुन्छ भने ल पहिले लेखौँ अनि त्यसपछि सिमिलर मिनिङ लेख्छौँ है। सरो थारुन नारारुल नारामारुल सायङानुन सारामदुल साइएस तुसी थोङादोरोक मारुल ओम्ग्य छुनुन खसुल मारामनिदा भन्छ। अब यो दोभाषे भनेको चाहिँ के हो? एक आपसमा फरक देशको भाषा प्रयोग गर्ने मानिसहरूको बिचमा चाहिँ अर्थ लाग्ने गरी कुरा यताउता सारिदिने कुरालाई नै के भन्छौँ हामी? थोङ्यक दोभाषे भन्छौँ है। बुझ्नुभयो? सरो भनेको एक आपसमा, सरो एक आपसमा, थारुन नारा अरू देशको है, एउटा मानव जापानको भयो, एउटा कोरियाको भयो, फरक फरक देश भएन। थारुन नारा फरक देशको, मारुल कुरा भन्नाले भाषालाई, फरक फरक देशको भाषालाई सायाङानुन प्रयोग गर्ने सारामदुल मानिसहरूको साइएस बिचमा तुसी अर्थ थोङादोरोग मार्फत हुने गरी भन्नुको अर्थ तुसी अर्थ थोङादोरोग लाग्ने गरी, अर्थ लाग्ने गरी मारुल कुरालाई अथवा भाषालाई ओम्ग्य छुनुन ओसारिदिने अथवा यताउता गर्ने हैन। जस्तै यो ए भयो, यो मान्छे बी भयो, यो बी मान्छे चाहिँ जापानिज छ, ए चाहिँ कोरियन भने यहाँनिर दोभाषे गर्नेले चाहिँ के गरेको हुन्छ? जापानिज भाषा पनि जाने हुन्छ, कोरियन भाषा पनि जानेको हुन्छ। अनि यसले के भने यता सुनाउने, यसले के भने यता सुनाउने हैन, दोभाषे गर्ने क्या, दोहोरो क्रियाकलाप गर्ने। ओम्ग्य छुनुन ओसारिदिने खसुल कुरालाई मारामनिदा भनिन्छ। अब तपाईँले यहाँबाट बुझ्नुपर्छ, जस्तै त्यो दोभाषे गर्ने व्यक्ति हैन, दोभाषे गर्ने व्यक्तिलाई चाहिँ के भन्छ? थोङ्यक्सा। थोङ्यक भनेको दोभाषे, अनि त्यसै गरेर थोङ्यक्सा भनौँ भने थोङ्यक्सा दोभाषे गर्ने व्यक्ति। थोङ्यखादा दोभाषे गर्नु, थोङ्यक्सा भनौँ भने दोभाषे गर्ने व्यक्ति भन्छ है। दोभाषे गर्ने व्यक्तिलाई थोङ्यक्सा भन्यो। अनि त्यसै गरेर अर्को हाम्रो मिनिङ हुन जान्छ त्यो ट्रान्सलेटर अथवा ट्रान्सलेट गर्नुलाई चाहिँ के भन्छ? फन्यखादा। फन्यखादा भनेको चाहिँ दोभाषे गर्नु लेखेर अथवा ट्रान्सलेट गर्नु पनि भन्न सकिन्छ। ट्रान्सलेट गर्नु, ट्रान्सलेट गर्नु अनि थोङ्य खादा चाहिँ दोभाषे गर्नु, दुईटामा के फरक छ म भनिहाल्छु है। थोङ्य खादा दोभाषे गर्नु। यो थोङ्य खादा दोभाषे गर्नु चाहिँ मान्छेले बोलेर के गर्ने? भाषालाई दोभाषे गर्ने हो। अनि फन्य खादा भनेको चाहिँ के गर्ने हो? ट्रान्सलेट गर्ने हो। ट्रान्सलेट भन्नाले जस्तै मैले इक्जाम्पल दिएँ तपाईँलाई, यो मिनिङ सार्ने है। फन्य खादा भनेको चाहिँ कस्तो भने मानव यो महाभारत भयो, म महाभारतको इक्जाम दिएँ। अब महाभारत त केमा लेखेको छ? संस्कृतमा हैन। अब अहिले केमा पनि पाइन्छ महाभारत, इङ्ग्लिसमा पनि पाइन्छ, नेपाली बुकमा पनि पाइन्छ हैन, धेरै भाषामा कन्भर्ट गरिसकेको छ महाभारतलाई। अजुन त्यो संस्कृत भाषालाई चेन्ज गरेर इङ्ग्लिस भाषामा लेख्यो, नेपाली भाषामा लेख्यो हैन, त्यसरी ट्रान्सलेट गर्नु चाहिँ के हो? फन्य खादा हो हैन। फन्य खादा, फन्य खादा के रहेछ यो? कुनै पनि भाषालाई लेखेर ट्रान्सलेट गर्नु अथवा ट्रान्सलेसन गर्नुलाई चाहिँ के भन्छ? फन्य खादा अथवा दोभाषे गर्नु लेखेर। अनि जुन लेखेर दोभाषे गर्ने व्यक्तिलाई हामी के भन्छौँ? फन्यक्सा, ट्रान्सलेटर। फन्यक्सा, फन्यक्सा भनेको ट्रान्सलेटर, ट्रान्सलेटर है। फन्यक्सा जुन लेखेर भाषालाई ट्रान्सलेट गर्ने व्यक्तिलाई के भन्छौँ हामी? फन्यक्सा भन्छौँ। बुझ्नुभयो? सायद बुझ्नुभयो है। ल, थोङ्यक्सा, फन्यक्सा, थोङ्य खादा, फन्य खादा। सरो एक आपसमा थारुन नारा फरक देशको मारुल भाषालाई सायङानुन प्रयोग गर्ने सारामदुल मानिसहरूको साइएस बिचमा तुसी अर्थ थोङादोरोक लाग्ने गरी मारुल भाषालाई ओम्ग्य छुनुन ओसारिदिने खसुल कुरालाई मारामनिदा भनिन्छ। यो भनौँ भने के भयो? थोङ्यक दोभाषे। सोधिसकेको छ है यिनीहरूको अघिहरू। अनि त्यसै गरेर यगवन भनेको छ। यगवन भनेको पासपोर्ट अथवा राहदानी भन्छौँ हामी। राहदानी अथवा पासपोर्टलाई के भन्छ? यगवन। अनि फेरि यगवान हुन्छ अर्को, यगवान।
यगवान भन्यो भने गेस्ट हाउस अथवा कोरियाली होटेल। गेस्ट हाउसलाई चाहिँ के भन्छ? यगवान। अनि पासपोर्ट अथवा राहदानीलाई चाहिँ के भन्छ? यगवान भन्छ। मिनिङ उस्तै उस्तै छ, तपाईहरुले यस्तो सानो सानो कुरामा के गर्ने? ख्याल गर्ने। अनि पासपोर्टलाई गन्ने एकाइ के भन्छ? थानुइम्यङसा, गणना गर्ने एकाइ। पासपोर्टको थानुइम्यङसा अथवा पासपोर्टलाई केमा गणना गर्छ? ग्वन भन्ने एकाइमा, ग्वन एकाइ। यो पनि याद गर्नुहोस् तपाईले। बोलीचालीमा चाहिँ गे नै प्रयोग गरेको पाइन्छ हैन, बोल्न पनि सजिलो हुन्छ पासपोर्ट। सिम्पल युनिटरी सबै गन्दा गे प्रयोग गरिन्छ, तर खास गर्ने पासपोर्टलाई कुन एकाइमा रहेछ? ग्वन एकाइमा है। ग्वनमा केलाई पनि गर्ने हो? किताब हैन, किताबलाई पनि केमा गन्छ? ग्वनमा। अनि पासपोर्ट अथवा राहदानीलाई पनि केमा गन्दो रहेछ? ग्वन एकाइमा भनेर तपाईहरुले ख्याल गर्ने है। ल सबै कुराहरू डिटेलमा बुझ्दै जाने, एक एक कुराहरू ख्याल गर्ने, एक्जाममा सजिलो हुन्छ है। ल सजिलो कुरा पनि आउँछ, साह्रो पनि आउँछ, सबै त्यही त हो नि। थारुन नारारुल यहेङिना इरानुन सारामे सिनबुनिना खुक्चगुल छुङम्याङआगो फोरुल मात्किनुन मुन्सरुल मारामनिदा भन्छ। के अरे? थारुन नारारुल यहेङिना इरानुन सारामे सिनबुनिना खुक्चगुल छुङम्याङआगो फोरुल मात्किनुन मुन्सरुल मारामनिदा। अब के भयो भने यो पासपोर्टको काम चाहिँ के रहेछ? थारुन नारा रुल भनेको अरू देशको अथवा फरक देशको यहेङिना भ्रमण अथवा यहेङ आधा, अनि यसको सिमिलर के भयो? यहेङको यहेङ आधाको ख्वाङग्वाङ आधा, यहेङ आधा, अनि त्यसै गरेर यसको सिमिलर के हुन जान्छ? ख्वाङग्वाङ, ख्वाङग्वाङ आधा र यहेङ आधा भनेको भ्रमण गर्नु है। मिनिङहरू याद गर्दै जानुहोस्। यहेङिना भ्रमण अथवा इरानुन काम गर्ने सारामे मानिसको सिनबुन भनेको परिचय, सिनबुनिना परिचय अथवा खुक्चगुल नेसनालिटी अथवा राष्ट्रियतालाई, खुक्चगुल राष्ट्रियतालाई छुङम्याङ आधा भनेको प्रमाणित गर्नु। अनि छुङम्याङ आगो प्रमाणित गरेर फोरुल सुरक्षा, फो भनेको के? सुरक्षा, फोरुल सुरक्षाको मात्किनुन जिम्मा लिने, मात्ता जिम्मा लगाउनु, मात्किदा जिम्मा लिनु, मात्ता जिम्मा लिनु, मात्किदा जिम्मा लगाउनु हैन, सुरक्षाको जिम्मा लगाउने अथवा जिम्मा लिने। मुन्छ भनेको कागजात अथवा डकुमेन्टलाई मारामनिदा भनिन्छ हो। फेरि हेरौँ त, थारुन नारारुल अरू देशको यहेङिना भ्रमण अथवा इरानुन काम गर्ने सारामे मानिसको सिनबुनिना परिचय अथवा खुक्चगुल राष्ट्रियतालाई छुङम्याङआगो प्रमाणित गरेर फोहोरुल सुरक्षाको मात्किनुन जिम्मा लिने मुन्स अथवा यसको सिमिलर सर्यु कागजात अथवा डकुमेन्टलाई मारामनिदा भनिन्छ। ल यो कुरा भइहाल्यो। अब त्यसपछि हामी तलतिर जाउँ। फनोफ्यो भनेको छ, फनोफ्यो भनेको टोकन, के अरे? फनोफ्यो टोकन। अनि तपाईलाई थाहा छँदैछ टोकन थुत्नु के हुन्छ, म यहाँ लेखेँ फनोफ्योरुल पोप्ता, टोकन थुत्नु हुन्छ। अनि छापछोरुल पोप्ता, छिगवन, छिगवन भनेको कर्मचारी, छिगवनुल पोप्ता, सावन स्टाफ हैन, सावन भन्न सक्छ अथवा साराम पनि भन्न सक्छ, सारामुल पोप्ता भन्न सकियो हैन। अनि त्यसै गरेर फुल्लगुरुल, फुल्लगुरुल यो सबैमा के जोड्न सकिन्छ? पोप्ता। अनि वेन मरिरुल पोप्ता, सेतो कपाल उखेल्नु, वेन मरिरुल पोप्ता। अरू धेरैमा लाग्छ है वेन मरिरुल पोप्ता। जस्तै फनोफेरुल पोप्ता भनेको टोकन थुत्नु, फनोफेरुल पोप्ता भयो। अनि छाप्छरुल पोप्ता भनेको झारु खेल्नु, छिगवानुल पोप्ता भनेको स्टाफ चयन गर्नु, कर्मचारी छनौट गर्नु, सावन भनेको पनि कर्मचारी हैन, पोप्ता छनौट गर्नु। अनि सारामुल पोप्ता मानिसलाई सिलेक्ट गर्नु। अनि फुल्लगुरुल पोप्ता प्लग थुत्नु अथवा प्लग निकाल्नु के हुन्छ? फुल्लगुरुल पोप्ता भन्ने हुन्छ।
अनि त्यसै गरेर वेन मरिरुल पोप्ता भनेको सेतो कपाल उख्याल्नु अथवा सेतो कपाल थुत्नु भनेको सेतो कपाल उख्याल्नु भन्ने अर्थ जान्छ है। ल यस्ता यस्ता मिनिङहरू याद गर्ने, तपाईलाई अरू कुरामा ध्यान के भन्छ सहयोग पुगोस्। थाहा छ भइहाल्यो, थाहा छैन टिप्ने याद गर्ने। ल अनि के भन्छ टोकन भनेको चाहिँ के रहेछ तपाईँले बुझिहाल्नुहुन्छ हैन, त्यो लाइनमा पर्खिनको लागि हैन जुन थुतिने एउटा स्लिप अथवा कागज हुन्छ। टोकन किन थुत्ने ब्याङ्कमा सम्झिनु त, ब्याङ्कमा जाने बित्तिकै तपाईँलाई टोकन थुत्न लाउँछ, कसैको पालो नमिचियोस् भनेर चाहिँ के गर्ने हो तपाईँले टोकन थुत्ने हो। ल मन्जौन सुन्सधेरो अम्मुरुल फोल्सुइत्तोरोग पोबायानुन छोङ्गिरुल मारामनिदा। थुत्नै पर्ने कागज भन्यो भने बुझिहाल्ने क्या तपाईँले, कामलाई के गर्न सक्ने एकदम लाइन अथवा क्रमसँग देख्न सक्ने गरी। मन्ज फर्स्टमा अथवा सुरुमा ओन आएको, पहिला आएको अथवा सुरुमा आएको, सुनसदेरो क्रम अनुसार अथवा अर्डर भनेको है, क्रम अनुसार अथवा अर्डर अनुसार, अम्मुरुल अपमो होइन अम्मो, अम्मुरुल कामलाई फोदा देख्नु अनि फोल्सुइत्तोरोग देख्न सक्ने गरी अथवा हेर्न सक्ने गरी पोप्ता थुत्नु अथवा तान्नु अनि पोबायानुन थुत्नै पर्ने अथवा तान्नै पर्ने छोङ्गिरुल कागजलाई मारामनिदा भनिन्छ। ल फेरि भने मैले के रहेछ, मन्ज सुरुमा ओनाएको सुनसदेरो क्रम अथवा अर्डर अनुसार अम्मुरुल कामलाई फोल्सित्तोरोग देख्न सक्ने गरी पोबायानुन थुत्नै पर्ने छोङ्गिरुल कागजलाई मारामनिदा भनिन्छ। ल त्यसपछि तलतिर जाने, सुसुर्यो है, सुसुर्यो भनेको सेवा शुल्क। सेवा शुल्कलाई हामी के भन्छौँ सुसुर्यो। अब फेरि सुसुरो, सुसुरो भनौँ भने चाहिँ के हुन्छ व्यक्तिगत, सुसुरो खेइन हैन छजल्लो, सुसुरो खेइन छजल्लो भनौँ भने आफै अथवा व्यक्तिगत, आफै अथवा व्यक्तिगत भन्ने हुन्छ। तपाईलाई सुसुर्यो अनि सुसुरो सँगै अप्सनमा राख्न सक्छ, त्यति बेला तपाईले ख्याल गर्ने। सुसुरो भनेको चाहिँ व्यक्तिगत, सुसुर्यो भनेको चाहिँ सेवा शुल्क, काम गरे बापत पाइने शुल्क हो, सेवा शुल्क हैन। ल अतनिरुल माथा थेसिन ए छुनुन थेगारो छुनुन योगुमुल मारामनिदा अथवा कसरी पनि भन्छ भने खुक्काना खङ्गोङ खिग्वान दुङ्गी अतन सारामुल उयाय इरुल हेछुन थेगारो फानुन योगुमिमनिदा भने। कस्तो हुन गयो भने कुनै काम जिम्मा लिएको सट्टामा कसैले दिने हैन, लागतको रूपमा दिने भाडालाई नै हामी के भन्छौँ सेवा शुल्क। अतन इरुल कुनै काम माथा जिम्मा लिई है, मात्ताबाट आएको है, मात्ता, मात्ता भनेको जिम्मा लिनु, अनि माथा जिम्मा लिई अथवा जिम्मा लिएको थेसिन सट्टामा विकल्पमा हैन, थेसिन सट्टामा हेछुन गरिदिएको थेगारो लागतको रूपमा अथवा पारिश्रमिक भन्दैन, पारिश्रमिक, पारिश्रमिक अथवा लागतको रूपमा छुनुन दिने योगुमुल भाडालाई हैन, योगुम भनेको भाडा शुल्क भन्ने हुन्छ है, योगुमुल भाडा अथवा पैसा भन्न खोजेको भाडालाई मारामनिदा भनिन्छ अथवा शुल्कलाई हैन। बुझ्नुभयो? फेरि हेर्ने, अतनिरुल कुनै काम माथा जिम्मा लिएको थेसिन सट्टामा हेछुन आधा गर्नु हेछुदा गरिदिनु हेछुन गरिदिएको थेगारो लागत अथवा पारिश्रमिकको रूपमा छुनुन दिने योगुमुल भाडालाई मारामनिदा भनिन्छ। अनि त्यसै गरेर तलतिर हाम्रो के छ भने अर्को सुसुर्यो सेवा शुल्क नै भन्ने भयो। खुक्काना राष्ट्र अथवा खोङ्गोङ खिग्वान दोङ्गी सार्वजनिक संस्था आदिमा अतन सारामुल उयाय भनेको कुनै मानिसको लागि, नाउन प्लस उलरुल उयाय है, नाउन प्लस उल रुल नाउन है, भब होइन नाउनसँग, उलरुल उहाय उहेस अनि त्यसै गरेर उइहान, अनि उइहे, यसको अर्थ चाहिँ को लागि अथवा को निम्ति भन्ने हुन्छ है, को लागि। यो ग्रामर पनि याद गर्ने। नाउनसँग कहिले उल्द्रुल उयाय आउँछ, कहिले उल्द्रुल उइएस, कहिले उल्द्रुल उयान, कहिले काहीँ उल्द्रुल उइहे। यसको अर्थ चाहिँ को लागि अथवा को निम्ति भन्ने हुन्छ। अनि साराम भनेको मान्छे, सारामुल उयाय मान्छेको लागि के भयो? इरुल एछुनुन भनेको अथवा इरुल एछुन काम गरिदिएको है, काम गरिदिएको थेगारो लागत अथवा पारिश्रमिक, लागत अथवा पारिश्रमिकको रूपमा फान्नुन पाउने योगुमिम्निदा भाडा हो। फेरि हेर्ने हो ल, बिस्तारै पढ्ने, बुझेर पढ्ने, आत्तिएर काम छैन हैन। ल, खुकाना राष्ट्र अथवा खोङ्गोङ खिग्वान दोङी सार्वजनिक संस्था आदिमा अतन सारामुल उयाय कुनै मानिसको लागि इरुले छुन काम गरिदिएको थेगारो लागतको रूपमा फानुन योगुमिम्निदा पाउने भाडा अथवा शुल्क हो। ल, यताको हामीले यो सबै हेरिसकेको छ। तपाईँहरूले नयाँ हेर्दै हुनुहुन्छ भने त्यो प्लेलिस्टमा गएर नत्र सर्च गर्दा पनि आउँछ है। यो सबै हामीले हेरिसकेको छ। एक दुईवटा एक्स्ट्रा कुरा म यहाँ पढाउँछु। यो पनि हेरिसकेको छ, यो पनि म्यङजल पनि हेरिसकेको छ, वानसँगै मियकुकदेखि चाहिँ होला है। ल, वानसँगैबाट गएँ है म, यो हेरेको छैन जस्तो लाग्यो, यहाँ माथिको चाहिँ हेरेको हामीले। वानसँगै भनेको विदाई कार्यक्रम, विदाई कार्यक्रमलाई हामी के भन्छौँ? वानसुङे। वानसङ आधा भनेको विदाई गर्नु, वानसङ आधा विदाई गर्नु, फान्दे वान्यङ welcome गर्नु, वान्यङ आधा भनेको चाहिँ welcome गर्नु अथवा स्वागत गर्नु भन्ने हुन्छ है। यसको फान्देमाल भयो विपरीत, अपोजिट। अनि तपाईलाई वानसोङ आधा र वानसुङ आधा भन्ने हुन्छ। वानसुङ आधा परिवर्तन गरी चढ्नु, जस्तै यहाँबाट चढेर मेट्रोमा जानुभयो, मेट्रोबाट ओर्लेर बस चढ्नुभयो, त्यो के भयो? वानसुङ आधा परिवर्तन गरी चढ्नु, सवारी परिवर्तन गरी चढ्नु चाहिँ के हुन्छ? वानसुङ आधा हुन्छ। परिवर्तन गरी चढ्नु भनेर लेख्ने वानसुङ आधा। अनि वानसुङ आधा चाहिँ के हुँदो रहेछ? उस्तै छ है, एक्जाममा झुकिन्छ। वानसुङ आधा भनेको बिदाई गर्नु, बिदाई गर्नु। अब बिदाई भनेको के हो, बिदाई कार्यक्रम भनेको के हो, यहाँ अवे छँदैछ, बुझिहालिन्छ। वानसुङवे बिदाई कार्यक्रम। तनानुन सारामुल खिप्पुन माउमुरो फोनेनुन तुसुरो खाछिरानुन थोङ्नेना छिङ्गुदुरी मोइनुन छारिमनिदा भन्छ। के भयो? जुन एउटा छोडेर जाने मान्छे हुन्छ त्यसलाई एउटा खुसीको मनले पठाउने अर्थको रूपमा के गर्ने? काम गर्ने सहकर्मी अथवा साथीहरू भेला हुने एउटा सिट अथवा ठाउँ। तनानुन भनेको छोड्ने अथवा छोडेर जाने, सारामुल मानिसलाई, खिप्पुन भनेको खिप्पुम भनेको खुसी, खिप्पुम खुसी, माउमुरो मनद्वारा, फोनेनुन पठाउने तुसुरो अर्थको रूपमा, खाछी इरानुन थोङ्न्योना सँगै काम गर्ने सहकर्मी अथवा छिङ्गुदुरी साथीहरू, मोइनुन मोइदाबाट आएको, मोइदा भनेको भेला हुनु, अनि दा काटेर भिएसटी प्लस नुन भनेको ने, मोइनुन भेला हुने छारी निदा सिट हो। तपाईहरुले यहाँनिर यो याद गर्ने, छोडेर जाने मानिसलाई के गर्ने? खुसी मनले पठाउने अर्थको रूपमा के गर्ने भयो? सहकर्मी अथवा साथीहरू सँगै भेला हुने एउटा सिट अथवा ठाउँ, छारी भनेको ठाउँ अथवा सिट भन्ने हुन्छ है। तनानुन छोडेर जाने सारामुल मानिसलाई, खिप्पुम माउमुरो खुसी मनको रूपमा, फोनेनुन तुसुरो पठाउने अर्थको रूपमा, खाछी रानुन थोङ्नेना सँगै काम गर्ने सहकर्मी अथवा छिङ्गुदुरी साथीहरू मोइनुन भेला हुने छारी निदा सिट हो। ल, त्यसपछि त्यहाँनिर तलतिर जाउँ हामी। मियकुक, यसको बारेमा आउट क्वेसनमा पनि धेरै सोधिसकेको छ है। मियकुक भनेको सामुद्रिक लेउ, सामुद्रिक लेउ इम्पोर्टेन्ट छङ्बो भनेर प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ मियकुकको बारेमा एकदम मजाले हेर्न सक्नुहुन्छ हैन। मियकुक चाहिँ जन्मदिनमा अनिवार्य खानै पर्ने खाना हो हैन, आमाको योगदानलाई जुन जन्म दिएको योगदानलाई सम्झिने भनेर। तर 시험에 있는 날 एक्जाम हुने दिनमा चाहिँ मियकुगुल मगुमेन 시험에 떨어진다고 생각한다 भन्छ हैन। जुन एक्जाम हुने दिनमा चाहिँ मियकुक खायो भने चाहिँ के हुन्छ, मियकुक जस्तै चिप्लेर एक्जाममा फेल हुन्छ भन्ने चलन छ। एक्जामको अघिल्लो दिन अथवा एक्जामको दिन चाहिँ मियकुक खान भएन, तर जन्मदिनमा चाहिँ विशेष गरेर के खाइन्छ, मियकुक खाइन्छ। 한국에서 생일 때 빠지지 않고 꼭 먹는 음식 है। अनि 특히 विशेष गरी 산모가 아기를 낳은 후에 이 것을 먹습니다। के रहेछ? 한국에서 कोरियामा, 한국에서 कोरियामा 생일 때 जन्मदिनको बेलामा 빠지지 않고 छुटाउनै नभएर अथवा नछुटाएर 꼭 अनिवार्य 먹는 खाने 음식 खाना 특히 विशेष गरी 산모가 सुत्केरीले अथवा गर्भवती महिलाले भन्छ है। वाक्य मिलाउन चाहिँ गर्भवती महिला पढ्ने, खास अर्थ चाहिँ के हो, सुत्केरी हैन। सुत्केरीले 아기를 बच्चा 낳은 후에 जन्माएपछि, नाथा जन्माउनु, 낳은 후에 जन्माएपछि 이 것을 먹습니다 यो कुरा खान्छन् भन्नु भने के भयो, मियकुक। 한국에서 कोरियामा 생일 때 जन्मदिनको बेलामा 빠지지 않고 छुटाएर नछुटाएर 꼭 अनिवार्य 먹는 खाने 음식 खाना जन्मदिनमा है। अनि 특히 विशेष गरी 산모가 सुत्केरी महिलाले 아기를 बच्चा 낳은 후에 जन्माएपछि 이 것을 यो कुरा 먹습니다 खान्छन्। अनि त्यसै गरेर अर्को हाम्रो के छ, 입원하다 भनेको छ। 입원하다 भनेको हस्पिटलमा भर्ना हुनु, हस्पिटल भर्ना हुनु के भयो, 입원하다। अनि जुन हस्पिटलबाट डिस्चार्ज हुनु, हस्पिटलबाट डिस्चार्ज हुनु चाहिँ के हुन्छ, 퇴원하다। 퇴원하다 चाहिँ हस्पिटलबाट डिस्चार्ज हुनुभयो, 입원하다 चाहिँ हस्पिटलमा भर्ना हुनु। 입원하다को फान्देमाल 퇴원하다 है, डिस्चार्ज हुनु। ल के छ, 환자가 병을 고치기 위하여 일정한 기간 병원에 들어가 머무른 것을 말합니다। हैन, यो भनौँ भने के भयो, 입원하다। 환자가, 환자 भनेको बिरामी, 혼자 भनौँ भने एक्लै, एक्लैलाई चाहिँ के भन्छ, 혼자, एक्लै। 환자가 बिरामीको 병을 रोगलाई 고치다 भनेको मर्मत गर्नु, रोग मर्मत गर्नु भनेको रोग निको पार्नु। 병을 रोग 고치기 위하여 निको पार्नको लागि, बिरामीको रोगलाई निको पार्नको लागि 일정한 기간 तोकिएको अवधिमा 병원에 हस्पिटलमा 들어가 प्रवेश गरी 머무르다 भनेको बस्नु, अनि 머무르는 बस्ने अथवा बसोबास गर्ने 것을 कुरालाई 말합니다 भनिन्छ। 살다, 체류하다, 머물다 हैन, 거주하다 भनेको बसोबास गर्नु है। ल 환자 बिरामीको 병을 रोगलाई 고치기 위하여 निको पार्नको लागि 일정한 기간 तोकिएको अवधिमा 병원에 हस्पिटलमा 들어가 प्रवेश गरी 머무르는 बसोबास गर्ने 것을 कुरालाई 말합니다 भनिन्छ। ल त्यसै गरेर अर्को हाम्रो हुन जान्छ 한탕내다। 한탕내다 भनेको खुवाउनु, खुवाउनु अथवा ट्रिट दिनु। कति बेला ट्रिट दिने हैन, कति बेला दिनुहुन्छ? अब एक्जाम पास गरेपछि साथीलाई हैन के भन्नुभएको छ होला, एक्जाम पास गर्न त पाउन हैन, त्यसपछि ट्रिट दिन्छु, खुवाउँछु हैन। एक्जाम पास गर्नुहुन्छ, स्किल टेस्ट सकिन्छ, स्किल टेस्ट पछि फेरि मेडिकल पछि ट्रिट दिन्छु, त्यसपछि जब एप्लिकेसन पछि, त्यसपछि कोरिया जाने बेलामा गइसकेपछि यो ट्रिट दिने कुरा सकिँदैन, छोडिदिउँ यसलाई। 한탕내다 ट्रिट दिनु अथवा खुवाउनु। 좋은 일이 생길 때 친구나 동료에게 간단한 음식을 대접하는 것을 말합니다। है, यसलाई के भन्यो, 좋은 일이 생길 때, 좋은 भनेको राम्रो, 일 भनेको काम, 좋은 일이 राम्रो काम, 생길 때 देखा परेको बेलामा अथवा देखिएको बेलामा 친구나 साथी अथवा 동료에게 सहकर्मीलाई 간단한 भनेको सामान्य अथवा सरल, सामान्य अथवा साधारण सरल 음식을 खाना 대접하는 खुवाउने, 대접하다 भनेको खुवाउनु अथवा ट्रिट दिनु। हामथङ्नेदाको सिमिलर 대접하다 हो। 대접하는 खुवाउने अथवा ट्रिट दिने 것을 कुरालाई 말합니다 भनिन्छ। 알겠어요? 좋은 일에 राम्रो काम 생길 때 देखा परेको बेलामा 친구나 साथी अथवा 동료에게 सहकर्मीलाई 간단한 음식을 सामान्य खाना 대접하는 खुवाउने 것을 कुरालाई 말합니다 भनिन्छ। ल, यो फाइनल एक्जाममा सोधिसकेको छ है यसको पिक्चर। 천자사전 भनेको इलेक्ट्रिक डिक्सनरी, इलेक्ट्रिक डिक्सनरी। इलेक्ट्रिक डिक्सनरीलाई हामी के भन्छौँ? 천자사전। यो ल्यापटप टाइपको हुन्छ, यस्तो हुन्छ है। तपाईँहरूले ल्यापटप जस्तै चाहिँ देखिँदैन, ल्यापटप टाइपकै अलिकति सानो आकारको हुन्छ, ल्यापटप टाइपकै हुन्छ। त्यसलाई हामी के भन्छौँ? 천자사전 भन्छौँ। पिक्चर हेर्ने गुगलमा गएर है, अरू होइन, पिक्चर। 모르는 단어가 주머니 속으로 언제 어디든지 편리하게 찾아 볼 수 있습니다. हो, 모르는 थाहा नभएको 단어가 शब्द 주머니 गोजीको 속으로 भित्रद्वारा अथवा गोजीभित्रबाट 언제 어디든지 भनेको जहिले जहाँसुकै 편리하게 सहज गरी 찾아 볼 수 있습니다 खोजी हेर्न सकिन्छ। यहाँनिर हेर्नु त यतिले छुट्यायो थाहा नभएका शब्द हैन, थाहा नभएका शब्द खोजी हेर्ने भनौँ भने के भयो? 천자사전 इलेक्ट्रिक डिक्सनरी भयो। डिक्सनरीको काम के हो? नजानेका शब्द हेर्ने त हो नि हैन। यी त्यहाँनिर हेर्नु त 모르는 단어가 भन्यो, यति कुरा याद गर्दा भइहाल्छ, धेरै टाउको दुखाइ परेन। ल, 모르는 थाहा नभएको 단어가 शब्द 주머니 속으로 गोजीको भित्रद्वारा 언제 कहिले अथवा जहिले 어디든지 जहाँसुकै 편리하게 सहज गरी 찾아 खोजी 볼 수 있습니다 हेर्न सकिन्छ। ल, अनि यो त अगाडि पनि हामीले हेरिसकेको छ, सर मात्रै मैले हेरेँ भने है, अगाडि पनि मैले यो 29मा है च्याप्टर 29 어휘 Learn Korean with Han नै आइहाल्छ। 구입한 물품을 마음에 들지 않거나 किनेको अथवा खरिद गरेको 물품을 सामान 마음에 들지 않거나 भनेको मन नपर्ने अथवा 다른 불편한 점이 있을 때 भनेको अर्को असहज भएको कुरा भएको बेलामा, असहज भएको कुरा 점 भनेको कुरा अथवा पोइन्ट 있을 때 भएको बेलामा 주어진 दिएको अथवा तोकिएको 기간의 अवधिमा 바꿀 수 있는 साट्न सकिने 것을 कुरालाई 말합니다 भनिन्छ भनौँ भने के भयो? 교환하다 परिवर्तन गर्नु अथवा साट्नु भन्ने हुन्छ है। 구입한 खरिद गरेको 물품을 सामान 마음에 들지 않거나 मन नपरेको अथवा 다른 अर्को 불편한 असहज भएको 점이 point अथवा कुरा 있을 때 भएको बेलामा 주어진 तोकिएको 기간의 अवधिमा 바꿀 수 있는 साट्न सकिने 것을 कुरालाई 말합니다 भनिन्छ। सामानदेखि सामान साट्ने हो है त्यो चाहिँ। अनि 환불하다 भनेको फिर्ता गर्नु है, यो चाहिँ 돈 पैसादेखि पैसा, सामानदेखि पैसा चाहिँ हो अथवा पैसादेखि सामान भनौँ भने चाहिँ के भयो? 환불하다 भयो। सामानदेखि सामानै साट्ने भन्छ भने चाहिँ के भयो? 교환하다। पैसादेखि सामान अथवा सामानदेखि पैसा भनौँ भने चाहिँ 환불하다 है। 물건을 돌려주고 돈을 받는 것을 말합니다। 물건을 सामान 돌려주고 फिर्ता दिएर, 돌려주다 भनेको फिर्ता दिनु, 물건을 सामान 돌려주고 फिर्ता दिएर 돈을 받는 것을 पैसा लिने, 받는 भनेको लिने, फात्नुन होइन फान्नुन, लिने 것을 कुरालाई 말합니다 भनिन्छ। के रहेछ? 물건을 सामान 돌려주고 फिर्ता दिएर 돈을 पैसा 받는 것을 लिने कुरालाई 말합니다 भनिन्छ। ल, 이정표 भनेको साइन बोर्ड, रोडको माथि यस्तो बोर्डमा ताप्लेजुङ यति किलोमिटर, झापा यति किलोमिटर, यहाँदेखि दायाँ जानुहोस् बायाँ मोड्नुहोस् होइन, त्यो बोर्ड हुँदैन, ठ्याक्कै कागडभिटामा छ त्यहाँ होइन, त्यो कागडभिटामा जाने ट्याक्क त्यहीँ देखिहाल्नुहुन्छ।
अरू ठाउँ त खासै देखिनँ मैले। इजङफ्यो भनेको साइनबोर्ड। छुरो प्राय थोरोसाङेस रोडमा अनु खोतकाजिए कुनै ठाउँसम्मको, अनु कुनै खोतकाजिए ठाउँसम्मको खरी डिस्टेन्स दूरी, खरी दूरी मित तथा फाङ्याङ्गुल डिरेक्सन अथवा दिशा भन्न खोजेको। फाङ्याङ्गुल डिरेक्सन अथवा दिशालाई आलियाछुनुन जानकारी गराइदिने फ्योजी भनेको सङ्केत, फ्योजी निदा सङ्केत हो। बुझ्नुभयो? ल यो छ, भोलि यहाँदेखि मुनिको हेरौँ। भिडियो लामो भयो भने मजा हुँदैन है। र च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, खामसामनिदा।